त्यति काम गरिरहेछ त्यो मान्छेले, त्यो ट्राफिकले ड्रेसमा छ, त्यसो गर्नु हुँदैन नि।
रोक्न भन्छन् ट्राफिकले, रोक्दैनन्, तल स्कुटर रोक्छन् र फर्केर गएर विवाद गर्छन्। त्यो विवादमा दुवै पक्षबीच हानाहान भएको सीसी क्यामेरा फुटेज समेत हामीले प्राप्त गरेका छौँ।
हजुर, त्यो त केही
ट्राफिकले रोक भनेर भनेको थियो तर रोकिएन बाइक, स्कुटर
रोकेन अनि सिधै अनि कटाइदिनु भयो स्कुटर चाहिँ।
ओके, तपाईँले देख्दाखेरि के देख्नुभयो त्यो सर्ट टाइममा? अब त्यो ट्राफिक जाम पनि देखिन्छ त्यहाँ।
जाम भइरहेको थियो अनि म फर्किन लाउने बेला त्यहाँ ढ्याङडुङ भएको थियो अनि भिडियो खिचेको।
ट्राफिक सरमाथि हात उठाउनु भयो। अब त्यहाँ कुरा गरेर नि उस हुने कुरा हो, हातपात गर्ने नपर्ने कुरा हो त्यहाँ चाहिँ।
पालिखे चोकमा ट्राफिक र पब्लिक बीच भएको लफडा के हो?
तेस्रापट्टि बस्ने वर्ष 48 का भगवत भन्ने भगत ताम्राकारले ड्युटी गरिरहेको अवस्थामा हामीले त्यसको सीसीटिभी को पनि निगरानी गरियो। पछाडि सबै कुराहरू हेरियो। त्यसमा चाहिँ ड्युटी गरिरहेको अवस्थामा उहाँ गएर हेलमेटले हान्न सुरु गर्नुभयो।
Super Training Hub Private Limited. Contact 061 590 795, 98513 26408, 98513 26409. Website www.supertraininghub.com.
नमस्कार, फेवा मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम मिसन विथ हेमराजको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। म हेमराज र मलाई क्यामेरामा साथ दिनुहुन्छ क्यामेरा पर्सन आसमिनले। दर्शक महानुभाव, कार्यक्रम मिसन विथ हेमराज यति बेला फेवा खबर मार्फत विश्वभर एकसाथ हेरिराख्नु भएको छ। विषय जुन कुनै हो, सवाल जुन कुनै हुन् अनि पात्र जो कोही भए तापनि हामी उठान गर्छौँ र हरेक पलमा तपाईँको सूचनाको सहयात्री भएर अगाडि बढिरहँदा हामीलाई सूचनाको सहयात्री बनाइदिनु हुने तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई नमन व्यक्त गर्न चाहन्छु। तपाईँको टोल, छर, छिमेक वरिपरि त्यस्तो घटना वा दुर्घटना अनियमितता हुँदै गरेको चाल पाउनु भएको छ, थाहा पाउनु भएको छ भने हामीलाई खबर गर्नुहोस्। हामी बन्छौँ तपाईँको सञ्चार सहयात्री। दर्शक महानुभाव, बर्खायाम छ। बर्खा मासको बेलामा तपाईँ कतै यात्रा गर्दै हुनुहुन्छ भने तपाईँ जाने बाटोको अवस्था कस्तो छ स्थानीय प्रशासनसँग बुझेर यात्रा गर्नुहोला भन्दै आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीमा कार्यरत प्रहरी जवान फिल्डमा खटिन्छन्। पोखरा महानगरपालिका वार्ड नम्बर 3, 9 र 4लाई जोड्ने सीमास्थल हो पालिखे चोक। अफिस समय भएको कारणले गर्दाखेरि ट्राफिक बढ्दो थियो। ट्राफिक व्यवस्थापनमा खटिरहेका थिए तिनी। त्यसै क्रममा तेर्सापट्टिबाट एक व्यक्ति आउँछन्, रोक्न भन्छन् ट्राफिकले, रोक्दैनन्, तल स्कुटर रोक्छन् र फर्केर गएर विवाद गर्छन्। त्यो विवादमा दुवै पक्षबीच हानाहान भएको सीसी क्यामेरा फुटेज समेत हामीले प्राप्त गरेका छौँ। यो विषयमा जिल्ला प्रहरी कार्यालय कास्की के भन्छ, प्रत्यक्षदर्शी के भन्छन् अनि भएको के थियो तपाईँ समक्ष पेश गर्न प्रस्तुत हुँदै गर्दा सबैभन्दा सुरुमा यहाँबाट थालनी गर्छु आजको कार्यक्रम। तपाईँले दृश्यमा देखिराख्नु भएको छ, यो पालिखे चोक हो। त्यहाँ ट्राफिक व्यवस्थापनमा खटिरहेका छन् प्रहरी जवान, त्यहाँ रोक्दैछन्। एउटा स्कुटर आयो, तपाईँले देख्नुभयो, ती कालो हेलमेट लगाएको, त्यहाँ रोक्न भनिरहेका थिए ट्राफिकले, तर उनले रोकेनन्, सिधै उनी तल गए। त्यहाँ ट्राफिकले हात उठाए जस्तो देखिएको छ। त्यस पछाडि उनी ट्राफिक व्यवस्थापन नै छन्। यो मुख्य चोक मध्येको एउटा हो पोखराको पालिखे चोक। ट्राफिक एकदमै बढी छ त्यहाँ, मतलब जाम भइरहेको छ अफिस समय भएको कारणले गर्दा पनि। यो सीसी क्यामेरा फुटेज हामीले प्राप्त गरेका छौँ, तपाईँ देख्न सक्नुहुन्छ। त्यस पछाडि यो गाडीदेखि उता साइडमा दाहिने साइडमा, त्यो गाडीभन्दा उता दाहिने साइडबाट अगाडि गएर एउटा व्यक्ति आउँछन्, ती देख्न सक्नुहुन्छ। ट्राफिकलाई उनले उम्लो ठड्याउँदै गरेको दृश्य देखिराख्नु भएको छ ती चोकमा। सम्भवतः ट्राफिकले जिल्ला प्रहरी कार्यालय कास्कीतर्फ देखाएका छन् हातले। त्यहाँ विवाद हुन्छ, त्यहाँ के के भन्नुहुन्छ। त्यस पछाडि ट्राफिक बढ्दो छ अफिस समय भएको कारणले गर्दा, देख्न सक्नुहुन्छ। यसरी ट्राफिकलाई धकेल्छन् ती व्यक्तिले। त्यस पछाडि ट्राफिक र उनी बिचको लफडा हानाहानमा परिणत हुन्छ, ती देख्न सक्नुहुन्छ। उनले हेलमेट पनि हानिरहेका छन्, ट्राफिकले पनि हानिरहेको देख्न सकिन्छ। यो पोखराको मुख्य चोकमध्येको एक चोक हो पालिखे चोक। यो सङ्गम स्थान पोखरा महानगरपालिका वार्ड नम्बर 9, वार्ड नम्बर 3 र 4 को सङ्गम स्थान हो यो। र जाम बढेको छ ती, त्यहाँ केही व्यक्तिहरू पब्लिकहरू आउँछन् र त्यो छुट्याउँछन्। त्यस पछाडि त्यहाँ बच्चाहरू स्कुल गइरहेको देख्न सक्नुहुन्छ। त्यस पछाडि ट्राफिकले यता धकेल्दै जिल्ला प्रहरी कार्यालयतर्फ लैजान्छन्।
बिहान चाहिँ अब दुईजना पुलिसले त्यो मान्छेलाई लखेट्दै गएको थियो होइन। त्यसपछि दुईजना ट्राफिक थियो, त्यो ट्राफिकको पनि फेरि चस्मा यहीँ बिचमा फुटेको देखियो।
दुईजना थियो ट्राफिक।
अनि त्यो झडप हुँदाखेरि चाहिँ अब त्यो पुलिसले तान्दै लिएर गएको मैले देखेँ होइन।
जस्तो त्यहाँ तपाईँले देख्ने बेलामा चाहिँ कसको गल्ती जस्तो लाग्छ?
गल्ती भन्नाले अब यसो सुरुमा के भयो भन्ने कुरा हामीले थाहा पाउन पाए भए यसो गल्ती भन्नुहुन्थ्यो होइन। हामीले लास्टमा मात्र यहाँ दोकानमा मान्छे आएको भएर मैले राम्रोसँग हेर्न पाइनँ। त्यो हेर्दाखेरि चाहिँ दुईजना पुलिसले लखेट्दै गएको, उसले समाउन खोज्दाखेरि ऊ पछाडि हटेर अनि लुछाचाँडी भएको देखियो कि भाइ।
कहाँनिर हो यता?
यहीँ ठ्याक्कै पालिखे चोकमा, यहीँ पालिखे चोकमा।
कहाँनिर? त्यो अगाडि।
हजुर।
भाइ नमस्कार, हजुरको नाम?
नमस्ते, विकास शङ्कर पालिखे।
ओके, यो पब्लिक र ट्राफिक बिच भएको लफडाको विषयमा तपाईँ कतिको जानकार हुनुहुन्छ, देख्नु भएको थियो?
मैले देखेको थिएँ होइन, पहिला त त्यो भाइ माथिबाट त्यो ट्राफिक त्यो भाइ उता रोक्यो होइन, ट्राफिकले पग्लास भन्यो होइन। अब त्यो हुल त्यो अफिसमा त एकदम हुल हुन्छ नि यहाँ त। अब नजा नजा रोक रोक्दा त्यो भाइ खुर्र गयो के,
ए त्यो पब्लिक
पब्लिक खुर्र गयो।
बाइक थियो कि स्कुटर?
बाइक कि स्कुटर हो? स्कुटर
स्कुटरवाला खुर्र अगाडि गयो,
उता रोक्यो। त्यो बाइकको ट्राफिक त काम गर्दै थियो,
दुईटा थियो ट्राफिक।
त्यो आएर एकैचोटि ट्राफिकलाई धकालिदियो के।
ए ट्राफिकलाई भनेपछि त्यो पब्लिककै गल्ती भयो,
त्यो मान्छेको धेरै गल्ती छ। अब धेरै त्यो बिचरा त्यति काम गरिरहेछ त्यो मान्छेले, त्यो ट्राफिकले ड्रेसमा छ, त्यसो गर्नु हुँदैन नि।
मान्छेको गल्ती छ?
उसले त्यो अफिस टाइममा 10 बजेको टाइममा छ नि, त्यो त not fair के। अब उसले त कामै नगरे भयो मोबाइल त्यो त गर्नु हुन्थ्यो। ट्राफिक राम्रो काम गरेको थियो नि अफिस टाइममा, तर आफै हेर्नुभयो हुन्छ नि।
ट्राफिकले ट्राफिक व्यवस्थापन गरिरहेको थियो, अनि त्यो रोकेको थियो, मतलब यो चोकमा रोकेको थियो ट्राफिकले त्यो स्कुटरवालालाई,
अनि त्यो मान्छे त्यतिकै धकालिदियो। यहाँ त धेरै आउँछ नि,
अनि रोक्दाखेरि स्कुटरवालाले रोकेन।
खुर्र उता गयो, ट्राफिकले पग्लास भन्दाखेरि रोकेर आएर ट्राफिकलाई पग्लास भन्दा पनि
पहिला हात कसले छोडेको?
त्यो मान्छेले धकाल्यो।
मान्छेले धकेलो, हेलमेटले नै हानेको देखिन्छ त।
मान्छेले हेरेर हान्नु त लाग्यो, म त्यही थिएँ, लाग्दैन त्यसो गर्दै थियो, लाग्यो।
ए
बरु मलाई लाग्थ्यो होला, लाग्यो।
अनि तपाईँले छुट्याउनु भयो?
त्यो अर्को एउटा अर्को मान्छे के उसले चप्पो साथ लग्यो घिसाएर
यो ट्राफिक व्यवस्था
पिटा जस्तो त्यहाँ छ नि, फेरि फेसबुकै छ, फेसबुकमा राखेको छ त खोल्यो, कति रमाइलो भयो थियो चिन्ता
हामीले थाहै थिएन त। रमाइलो पो भन्ने तपाईँ चाहिँ।
होइन। अब त्यो मान्छे पागल, अब काम गरेको ट्राफिकलाई हान्नु त मिल्दैन नि। अब उसले काम नगरे बिचरा, उसले कति घाममा बसेर कति काम गरेको ट्राफिकले, उसले अब नियम पुरा गरेकै छ नि।
कहाँनिर हो त्यो खास?
ऊ यहीँ पालिके छ, यही हो, त्यही हो। Within office time around 10-4 बजी कति बजेको
तपाईँ यहीँ पसलमा हुनुहुन्थ्यो?
म पछाडि चाहिँ दौड्दै बाहिर गएँ, म त गएँ, छुटाउनु गएँ, हाम्रो डर लाग्यो, मलाई लाग्दैन।
एउटा भिडियो सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ दिनदिनै। त्यो भिडियो पोखराको मुख्य एउटा चोक पालिखे चोक, जहाँ पब्लिक र ट्राफिक बीच रस्साकसी भइरहेको भिडियो। त्यो भिडियो खिच्ने आखिर को थिए र त्यहाँ भएको विवाद के थियो त, अथवा ती भिडियो खिच्ने व्यक्तिले के देखेका थिए र त्यो सर्टेन टाइमभित्र उनले भिडियो कसरी खिचे? त्यही भिडियो खिच्ने एकजना भाइ मसँग हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु। नमस्ते, तपाईँको नाम?
नमस्ते। जेनिस।
यो कति बजीतिरको घटना हो?
खै 10 बजे।
बिहान 10 बजे। त्यो भिडियो खिचेको तपाईँले नै हो?
हो हो।
ओके, तपाईँ कहाँ गएर आउँदै हुनुहुन्थ्यो अनि त्यो सर्ट टाइममा फेरि भिडियो खिच्नुभएछ?
म भाइलाई कलेज छोड्न आएको थिएँ,
भाइलाई स्कुल छोड्न जानुभएको थियो कि गएर फर्किँदै हुनुहुन्थ्यो?
गएको थिएँ,
गएर फर्किनु भएको। ओके, तपाईँले देख्दाखेरि के देख्नुभयो त्यो सर्ट टाइममा? अब त्यो ट्राफिक जाम पनि देखिन्छ त्यहाँ,
जाम भइरहेको थियो। अनि म फर्किन लाउने बेला त्यहाँ ढ्याङढुङ भएको थियो, अनि भिडियो खिचेको।
त्यो गल्ती कसको हो जस्तो लाग्छ?
गल्ती खै अब हानेको मात्रै देख्यो, गल्ती कसको थाहा नै छैन।
कति सेकेन्डको भिडियो छ?
9 सेकेन्ड
त्यहाँभन्दा अरू खिच्नु भएन? र त्यहाँ केही मान्छेहरूले गएर छुट्याउँदै गरेको पनि दृश्यमा देखिन्छ होइन? अनि तपाईँ चाहिँ त्यहाँ नजिकै हुनुहुन्थ्यो?
थिएन, म पछि त्यो भिडियो खिची चाहिँ गएँ।
मतलब कति डिस्टेन्स थियो होला तपाईँले भिडियो खिचेको ठाउँ र त्यो लडेको ठाउँ?
वारी र पारी थियो।
ए वारी पारी भनेपछि तपाईँ पारीको साइड हुनुहुन्थ्यो कि वारीको साइड?
म पारीको
पालिखे चोकको पारीपट्टिको साइडमा हुनुहुन्थ्यो। त्यहाँ जाम थियो, ट्राफिक व्यवस्थापन गरिरहेको थियो ट्राफिकले।
थियो। अँ।
त्यो मान्छे कताबाट आयो भनेर भन्ने कुरा देख्नुभयो? त्यो 9 सेकेन्ड जति हो ओरिजिनल भिडियो त्यति नै हो, काँटछाँट छैन, एडिट छैन, त्यति खिच्नुभयो हिँड्नुभयो अनि हालिदिनु ल्याएर के केमा हाल्नुभयो?
छैन। टिकटकमा मात्र।
हुन्छ, यो समय र संवादका लागि यहाँलाई धन्यवाद है।
हस्।
गल्ती कसको हो? जोसुकैको भए पनि राम्रो अनुसन्धान होस् र गल्ती गर्ने पक्ष नछुटोस्, निर्दोष नफसोस्। एकजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ सो घटनासँग जोडिएर। ती व्यक्तिको नाम हो भगत ताम्राकार। उनी पोखरा 3कै बासिन्दा हुन् र त्यो घटनालाई नजिकबाट हेरेका अर्का प्रत्यक्षदर्शी यति बेला मसँग हुनुहुन्छ। के भएको थियो भनेर भन्ने विषय म उहाँसँग सोध्न चाहन्छु। नमस्ते, तपाईँको नाम?
हजुर नमस्ते, मेरो नाम गुन्जेश महरा।
ओके, त्यो के देख्नुभयो त्यो घटना कति बजीतिर, 10 बजीतिर भनेर भनिएको छ होइन?
हजुर
तपाईँ कहाँनिर हुनुहुन्थ्यो, के देख्नुभयो, कसरी त्यो विवाद सिर्जना भयो?
यस्तो भयो कि के भन्छ अरे, म बिहान दाइलाई, मेरो दाइले चाहिँ प्रति स्कुल पढाउनुहुन्छ, अनि दाइलाई चाहिँ मैले अनि त्यो बेला अब पिक आवरको टाइम भएर होला कि के होला, अब बजारहरू प्याक नै थियो। अनि फर्किने क्रममा चाहिँ मैले चाहिँ उहाँ ठ्याक्क पालिखे चोकमा ट्राफिक सर हुनुहुन्थ्यो, अनि चारैतिर प्याक भएर अनि उहाँ मिलाइराख्नु भएको थियो कि सबैलाई।
ए ओके,
हजुर, अनि मिलाउँदै क्रममा अनि मलाई चाहिँ रोक्नु भयो कि ट्राफिक सरले, रोक भाइ एकछिन रोक भन्नुभयो। अनि रोकेँ म, एकछिन रोकेर कुरिराखेको थिएँ। अनि त्यही क्रममा चाहिँ अनि उहाँ जो अहिले जेलमा हुनुहुन्छ नि त्यो दाइले चाहिँ हजुर ठ्याक्क के भन्छ रोक भन्दाखेरि सिधै क्रस गरिदिनु भयो क्या।
ए ओके, त्यो बाइक चाहिँ कताबाट आउँदै थियो?
अनि क्रस
जुन स्कुटर हो कि बाइक?
स्कुटर हो, डिओ स्कुटर थियो।
त्यो स्कुटर, डिओ स्कुटर, त्यो कहाँबाट आउँदै थियो?
हजुर, त्यो तेर्सापट्टि साइडतिर आउँदै थियो।
ए ओके, तेर्सापट्टिबाट महेन्द्र पुलतर्फ जाँदै थियो।
महेन्द्र पुल साइड प्रतिभा कलेज अगाडितिर जाँदै थियो, स्टेसनरीमा जानु लाग्यो भन्थ्यो क्यारे खोइ भन्दाखेरि चाहिँ।
ए ओके,
अनि ठ्याक्क जाँदाखेरि चाहिँ अनि रोक रोक भन्दाखेरि चाहिँ अब सुन्नुभयो कि नसुन्नुभयो उहाँको उसो भएन, अनि सिधै कटाइदिनु भयो क्या रोक रोक भन्दा पनि। अनि ट्राफिक सरले चाहिँ कस्तो पागल रहेछ अनि अलिकति ठुलै स्वरमा भनिदिनु भयो। अनि एकछिनसम्म पारी गएर प्रतिभा कलेज ठ्याक्क अगाडि गएर रोक्यो त्यो मान्छे के।
ओके, एकछिन है। जस्तो तेर्सापट्टि भनेपछि उहाँ सिधै यसरी आउनुभयो, ए यसरी, तपाईँ पनि त्यही रुटमा हुनुहुन्थ्यो?
हजुर हजुर हजुर, म चाहिँ प्रतिभा स्कुलबाट आउँदै थिएँ।
ए ओके, तपाईँ यो साइडबाट हुनुहुन्थ्यो, उहाँ यो साइडबाट।
हजुर
अनि त्यो ट्राफिक व्यवस्थापन गर्नको निम्ति ट्राफिकले सबैलाई रोक्यो, क्रस त गराउनु पऱ्यो चोक त, भनेपछि त्यहाँ ट्राफिकको गल्ती छैन।
हजुर हजुर, अँ पऱ्यो। हजुर, ट्राफिकले रोक भन्नुभयो क्या अरे, अब उहाँले
ट्राफिकले रोक भन्दा भन्दै उहाँले रोकिदिनु भएन।
सुन्नु भएन होला नि सायद अब। हजुर, त्यो त केही भन्न मिल्छ।
जे होस् ट्राफिकले रोक भनेर भनेको थियो, तर रोकिएन बाइक, स्कुटर।
हजुर हजुर, अँ रोकेन अनि सिधै अनि कटाइदिनु भयो स्कुटर चाहिँ। अनि ट्राफिकले चाहिँ कस्तो पागल रहेछ अनि हात उठाएर भन्नुभयो ठुलै स्वरमा। अनि त्यसलाई अलिकति चित्त बुझेन होला, अनि त्यो एकछिन हेर्दै बस्यो। अनि मलाई सङ्केत भइसकेको थियो कि अब झगडा हुन्छ भनेर। अनि म साइडमा बसेको मान्छेलाई पनि भन्दै थिएँ कि ऊ मान्छे जङ्गिँदै आएको छ, अब ट्राफिकसँग लफडा हुन्छ भनेर भनिदिइसकेको थिएँ कि सुरुमै।
ए ओके, भनेपछि त्यो स्कुटर सिधै तल गयो अनि रोक्यो, अनि स्कुटर रोकेर झरेर आयो त्यो मान्छे।
अनि एकछिनपछि हजुर रोक्यो, झरेर आएर अँ अनि ट्राफिकसँग अब मुखमुखी लाउनु लाग्यो। अब हात ताकाताक भयो कि दुईजनाको,
सुरुमा कसले हालेको हात?
दुईजनाले हात चाहिँ ताकेको थियो, एकजनाले चाहिँ हेलमेट यसरी गरेको थियो, अनि एकजनाले ट्राफिकले चाहिँ हात ताकेको थियो।
ए
अब सुरुमा चाहिँ ट्राफिक हात गयो क्यारे मैले त्यहाँ देख्दाखेरि चाहिँ।
देखाएर चाहिँ जस ऊ पनि तलबाट जङ्गिएर आएको थियो भगत ताम्राकार।
हजुर, अँ जङ्गेर आएको थियो। हजुर, जङ्गेर।
अनि त्यस पछाडि कति मिनट त्यो एउटा 10 सेकेन्डको एकजना भाइले खिच्नु भएको भिडियो त सार्वजनिक भएको छ, त्यो लफडा कति जति भयो त्यहाँ?
हजुर हजुर हजुर, त्यहाँ भयो होला के भन्छ अरे, 1 मिनट नै भनौँ न।
ए 1 मिनट जति भयो लफडा।
हजुर, हानाहान पऱ्यो।
हानान पऱ्यो
हजुर, अनि त्यहाँ बिचमा एकजना पब्लिकले पनि त्यो उहाँलाई हिर्काउनु भएको थियो, त्यही के ताम्राकार भन्नुभएको त।
कसलाई? ए पब्लिकले पनि ताम्राकारलाई?
अँ अँ एउटा पब्लिकले चाहिँ हानेको देखेको थिएँ मैले। हजुर, अनि पछि एउटा अर्को ट्राफिक सर आउनुभयो, अनि उहाँ दुईजनाले जिपर्का लिएर जानुभएको थियो। म पनि सँगसँगै गएको थिएँ जिपर्का चाहिँ। त्यहाँपछि अनि भित्र बाहिरदेखि तपाईँहरू फर्किनु भनेर हामीलाई पठाइदिनु भयो।
भनेपछि ड्युटीमा खटिएको ट्राफिक प्रहरीले ट्राफिक व्यवस्थापनमा गरेको कार्य त राम्रै हो नि होइन र?
हजुर
तपाईँ रोकिनु पर्ने, ताम्राकारजी पनि रोकिदियो भए त राम्रै हुन्थ्यो।
हजुर, त्यहाँ नबोलिकन गएको भए कुरै सकिने कुरा हो त्यो चाहिँ। अब उहाँ चाहिँ अब रिसको झोकमा आउनुभयो।
त्यो तपाईँलाई रोक भनेर भन्दा तपाईँ रोकिनु भयो, नदीपुर साइडबाट झर्दै हुन्थ्यो तपाईँ, अब उहाँ चाहिँ रोकिदिनु भएन।
हजुर, म हजुर अँ सिधै जानुभयो। अनि ट्राफिक सरले चाहिँ पागल जस्तो रहेछ अनि हात उठाएर भनिदिनु ठुलो स्वरमा। अनि त्यही कुरामा उसलाई चित्त बुझेन अनि फर्केर आउनुभयो।
यति नै हो भएको, 1 मिनट जति भयो, त्यस पछाडि बाटो खुलिहाल्यो अनि तपाईँ आफ्नो बाटो लागिहाल्नु भयो।
हजुर हजुर हजुर, म जिपर्कासम्म चाहिँ गएको थिएँ। म बस्ने चाहिँ पन्थी गल्ली हो।
जिपर्कसम्म चाहिँ गएको थिएँ, अनि त्यहाँपछि अनि मलाई पठाइदिनु भयो उहाँहरूले।
यो सबै हुँदै गर्दा चाहिँ तपाईँलाई के लाग्यो त, त्यो आज जे भयो त्यहाँ यो ठिक थियो र?
हजुर हजुर, त्यस्तो ठिक त भन्न मिल्दैन नि, अब ट्राफिक सरमाथि हात उठाउनु भयो, अब त्यहाँ कुरा गरेर नि उस हुने कुरा हो, हातपात गर्ने नपर्ने कुरा हो त्यहाँ चाहिँ।
के भन्नुहुन्छ यो प्रसङ्गमा जो दोषी छ त्यसलाई कारवाही त हुनु पर्यो,
पऱ्यो, त्यो त पऱ्यो।
जो होस्, ट्राफिकको गल्ती भए ट्राफिकलाई नै कारवाही होस् अथवा पब्लिकको गल्ती भए पब्लिकलाई नै कारवाही होस्।
हजुर हजुर, त्यो त त्यही, हजुर त्यही हो।
हस्, धन्यवाद।
हस्।
दर्शक महानुभाव, पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। कार्यक्रम मिसन विथ हेमराज हेरिराख्नु भएको छ र प्रसङ्ग पोखरा महानगरपालिका वार्ड नम्बर 9, 3 र 4 को सङ्गम स्थान पालिखे चोकको पब्लिक र ट्राफिक प्रहरी बीच भएको विवाद चाहिँ खास के कारण रहेछ, यति बेला म कुराकानी गर्न खोजिरहेको छु। मसँग हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता एवं डिएसपी हरिबहादुर बस्नेत र माछापुच्छ्रे गाउँपालिकामा जुन घटना घट्यो त्यो घटनाको विषयमा पनि हामीले केही जानकारी लिनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
पालिखे चोकमा ट्राफिक र पब्लिक बीच भएको लफडा के हो?
यसमा 2082 साल 4 महिना 11 गते बिहान 10:05 बजेको समयमा जिल्ला ट्राफिक कार्यालय कास्कीमा कार्यरत हाम्रो ट्राफिक जवानलाई तेस्रापट्टि बस्ने वर्ष 48का भगवत भन्ने भगत ताम्राकारले ड्युटी गरिरहेको अवस्थामा हामीले त्यसको सिसिटिभी को पनि निगरानी गरियो। पछाडि सबै कुराहरू हेरियो। त्यसमा चाहिँ ड्युटी गरिरहेको अवस्थामा उहाँ गएर हेलमेटले हान्न सुरु गर्नुभयो र त्यसपछि पब्लिकहरू पनि आउनुभयो र अन्य हाम्रो प्रहरी पनि ट्राफिक पनि आउनु भएको छ त्यहाँ। उहाँलाई नियन्त्रणमा ल्याएर जिल्ला प्रहरी कार्यालयको परिसरमा ल्याइयो र उहाँलाई अहिले अभद्र व्यवहार सम्बन्धी मुद्दामा जिल्ला प्रशासनिक कार्यालयबाट 7 दिनको म्याद थप भएर अनुसन्धान प्रक्रिया अगाडि बढेको अवस्था छ।
जस्तो ट्राफिक व्यवस्थापनमा खटिएका प्रजा ट्राफिक व्यवस्थापनमै व्यस्त थिए, तर तपाईँले भने जस्तै उनले आएर त्यसरी आक्रमण गर्नुको पछाडिको कारण चाहिँ के रहेछ अथवा केही विवाद भएको थियो त्यहाँ?
त्यस्तो विवाद खासै भएको देखिँदैन। अलिकति जाम रहेछ हल्का। त्यो पालिखे चोकमा बिहानको समय अफिस टाइम भए हुनाले अलिकति ट्राफिक जाम बढी भएको र त्यसै सम्पूर्ण उहाँसँगै अन्य उहाँभन्दा अगाडि सवारी साधन रोकेर बस्नुभएका चालकहरूले चाहिँ धैर्य भएर चाहिँ बस्नुभएको अवस्था छ। सिसी क्यामेराको हामीले अनुसन्धान गर्दाखेरि र उहाँ एक्कासी अलि हतारमा हुनुहुँदो रहेछ र उहाँले किन यति ढिलो जाम खोलेको भनेर आवेशमा आएको जस्तो देखिन्छ सुरुमा बुझ्दाखेरि।
अहिले यहाँहरूले कति दिन म्याद थप गरेर अनुसन्धान गर्दै हुनुहुन्छ?
हामीले 7 दिनको म्याद थप गरेका छौँ।
जस्तो उनी कस्तो खालको स्वभावका मान्छे, अलि एग्रेसिभ नै रहेछन् कि जस्तो स्कुटर तल लगेर रोकेर फेरि हेलमेट हातमा लिएर आएर चाहिँ ट्राफिकमाथि जाइलागेको भनेर भन्ने कुरा छ।
भिडियोमा स्पष्टै देखिन्छ, तपाईँले भने जस्तै भिडियोमा उहाँ नै आफै आएर माथिबाट स्कुटर रोकेर आएर काम गरिरहेको अवस्थामा उसले ट्राफिक प्रहरीले चाहिँ नियमित काम, आफ्नो नियमित काम गरिरहेको अवस्थामा उहाँले आएर हेलमेट प्रहार गर्नुभएको छ। यसमा अलिकति उहाँको एग्रेसिभ व्यवहार नै यसको कारक तत्त्व हो जस्तो लाग्छ मलाई।
र अर्को प्रसङ्ग, माछापुच्छ्रे गाउँपालिकामा जुन घटना घट्यो त्यो घटनामा एकजनाको ज्यान गएको छ, त्यो खास कसरी भएको रहेछ सरसर्ती भनिदिनुहोस् न।
त्यसमा वर्षाको कारणले गर्दाखेरि माथिबाट पहिरो आएर माछापुच्छ्रे गाउँपालिका 3 घाचोक भलाबोट स्थित शुक्ला गण्डकी माविका शिक्षक वर्ष 46को सुरज मोहन पोखरेल घरबाट बाइकमा स्कुल जाने भनेर हिँड्नुभएको र हिँड्दाखेरि उहाँ चाहिँ पहिरोमा पर्नुभयो। त्यसपछि देख्ने मान्छेहरूले तत्काल खबर गरे पश्चात टोली खटी गएर उहाँलाई तत्काल मणिपाल शिक्षण अस्पतालमा ल्याइयो। अहिले उहाँलाई त्यहाँबाट डिस्चार्ज पनि भएको अवस्था छ। र सोही समयमा पोखरा 25 हेम्जा बस्ने वर्ष 40को तेजबहादुर गुरुङ पनि त्यही पहिरोमा पस्नु भएको रहेछ। त्यति बेला तत्काल जानकारी भएन। पछि हामीले पहिरो पन्छाउने क्रममा उहाँको पनि डेथ बडी चाहिँ मृत अवस्थामा 2:45 बजेतिर फेला पारेको अवस्था हो।
जस्तो त्यहाँको भौगोलिक अवस्था कस्तो रहेछ, जस्तो पहिरोको कारण उहाँ एकजनाको ज्यान जाँदै गर्दाखेरि चाहिँ सूचना पछाडि पाएर बचाउन नसकेको हो कि अथवा चाहिँ निकै गहिरो ठाउँमा उहाँ पुरिनु भएको थियो कि?
तत्काल जानकारी भएन। तत्काल देख्ने मान्छेहरूले पनि एकजना चाहिँ पुरिनु भएको छ भनेर जानकारी गराउनु भयो। त्यो अनुसार अलि पहिरो धेरै नै खस्या हुनाले पछि पन्छ्याउने क्रममा अनि मृत अवस्थामा फेला पर्नु भएको।
हुन्छ, यो समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
दर्शक महानुभाव, कार्यक्रमलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु। यी गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो क्यामेरा पर्सन आस्मिनलाई धन्यवाद। धन्यवाद यो कार्यक्रम उत्पादन गर्दाखेरि साथ, सपोर्ट अनि सुझाव दिनुहुने तपाईँ सबैलाई। कार्यक्रमप्रति कुनै रचनात्मक सुझाव, सल्लाह र कमेन्टहरू छन् भने गरिदिनु होला भन्दै कार्यक्रम मिसन विथ हेमराजको अर्को श्रृङ्खलामा भेट्ने बाचाका साथ म हेमराज आज्ञा चाहन्छु। नमस्कार।